महोदय, यस कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू, एउटा हातमा कलम अर्को हातमा कागज र मस्तिष्कमा तराजु लिएर विराजमान हुनुभएको निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयहरूबाट उपस्थित हुनुभएको गुरुवर्ग तथा सम्पूर्ण मेरा प्रतिस्पर्धी मित्रहरू, म श्री चन्द्र किरातेश्वर माविमा अध्ययनरत कक्षा 9 की छात्रा सन्ध्या खड्काबाट न्यानो अभिवादन। आजको यस वक्तृत्वकला प्रतियोगिताको विषय गरिबी न्यूनीकरणमा सहकारीको भूमिका हो। यस प्रतियोगितामा आफ्ना विचारहरू प्रस्तुत गर्न पाएकोमा मलाई अत्यन्त खुसी लागेको छ। सबैभन्दा पहिला म गरिबीलाई परिभाषित गर्न चाहन्छु। गरिबी एक बहुआयामिक तथा जटिल समस्या हो। गरिबी हाम्रो देशको पहिचान जस्तै बनेको छ। गरिबी अपर्याप्त आम्दानी वा मानव विकास मात्रै नभएर कमजोर, आवाजहीन, शक्तिहीन वा प्रतिनिधित्वविहीन अवस्था हो। वा गरिबी भन्नाले महिला, पुरुष, केटा र केटीहरूको आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकार खोसिएर सिर्जना भएको आर्थिक, सामाजिक तथा राजनीतिक अवस्था हो। गरिबी न्यूनीकरण भनेको के हो त? गरिबी न्यूनीकरण भनेको गरिबी रोक्नु, गरिबी कम गर्नु वा गरिबीको अन्त्य गर्न प्रयास गर्नु हो। म हजुरहरू सामु सहकारी भनेको के हो भनेर आफ्नो विचार प्रस्तुत गर्न चाहन्छु। सहकारी भनेको समुदायमा छरिएर रहेका स्थानीय स्रोत साधन र पुँजीहरूलाई एकीकृत गरी व्यवस्थापन गर्न, कार्यकुशलता वा क्षमता अभिवृद्धि गरी सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्ने सबल संस्थागत माध्यम हो। सहकारी पुँजीवाद र शोषणबाट मुक्तिका लागि आम जनताको संयुक्त प्रयास हो, जुन एकका लागि नभएर सबैका लागि हुने गर्दछ। सहकारीमा मको सट्टा हामीहरू र हाम्रा लागि उद्यम गरौँ भन्ने भावना सबै सदस्यहरूमा रहेको हुन्छ। सहकारीले धनी र गरिबलाई जोड्ने पुलको काम गरी आय असमानतालाई न्यूनीकरण गर्दछ। सहकारीले सहुलियत ब्याजमा ऋण उपलब्ध गराउँछ। सहकारीमा ब्याजकर्तालाई अधिकतम फाइदा र ऋणीलाई कम नोक्सान हुने गरी सीमा तोकिएको ब्याज दर निर्धारण गरिएको हुन्छ। सहकारी बचत तथा ऋणमा मात्र सीमित छैनन्। सहकारीले आफ्ना सदस्यहरूलाई स्वरोजगार बनाउने, अनुदान दिने, तालिम तथा प्रशिक्षण गर्ने, बजारीकरण गर्ने, पुनर्स्थापना गर्ने, सहयोग गर्ने जस्तो कार्य गर्दछ। जस्तै बारा जिल्लाको पिपल चोकमा गाई पालन गर्दै आएका कृष्ण न्यौपानेले दुध नबिकेर हैरान थिए। दैनिक 20 लिटर दुधले बजार नपाएपछि उनलाई निकै समस्या भयो। एक महिनासम्म पनि दुध नबिकेपछि उनले सहकारी संस्थाको सहयोग लिए। सहकारीले उनको दुध किनिदिएर उनलाई राहत महसुस गराइदिएको छ। दुध किनिदिने मात्रै नभएर गाईका लागि आवश्यक दानाको समेत व्यवस्था गरिदिएको छ। त्यही भएर अहिले त्यहाँका किसानहरू ढुक्कसँग पशुपालन गर्दै आइरहेका छन्। अहिले कृषि वा अन्यजन उत्पादनले बजार पाउने सहज अवस्था छैन। सहकारीले बजारीकरणमा अगुवाई नगरेसम्म यो स्थिति सुधारिन गाह्रो छ। सहकारीले आफ्नो समूह बनाई उत्पादन गर्ने संस्थाहरू आफैले कृषि उपज खरिद बिक्री गर्ने, आफ्नो सङ्कलन केन्द्र निर्माण गर्ने वा सो केन्द्रसम्म लैजान प्रबन्ध मिलाउने, आफ्नो ब्रान्डमा उत्पादन गरी बिक्री गर्ने हो भने बजारीकरणमा केही हदसम्म सहजता ल्याउन सकिन्छ। म एउटा कुरा भन्न चाहन्छु, गरिबलाई सधैँ भत्ता बाँडेर मात्र हुँदैन, उनीहरूको आर्थिक क्षमता विकास गर्न आवश्यक छ, जुन सहकारीले गर्दछ। सहकारीकै माध्यमबाट ग्रामीण विपन्न महिलाहरूले आयमूलक कार्य गरी सबल बन्दै सफल व्यवसायी समेत बनेका छन्। त्यसरी सहकारीले तालिम, सिप विकास, पुँजी सञ्चालनदेखि लिएर बजारीकरणसम्मका सबै क्रियाकलापहरू गर्न सक्छ। गरिबी एक आर्थिक सामाजिक समस्या हो, जसलाई तुरुन्तै न्यून स्तरमा झार्न सकिँदैन, तर यसलाई वर्तमानमा रहेको स्थितिबाट माथि जान रोक्दै क्रमशः घट्दो दरमा ल्याउन सकिन्छ। सहकारी संस्था बलियो बनेमा यसको सकारात्मक प्रभाव समग्र राष्ट्र तथा समाजमा पर्ने पक्का छ। आम जनताको समुन्नत भविष्य सहकारी बिना असम्भव छ। देशको गरिबी न्यूनीकरण सरकारबाट मात्र सम्भव छैन। त्यसका लागि सहकारी क्षेत्रलाई पनि बलियो साझेदार बनाउनुपर्छ। अझ विद्यालय र विश्वविद्यालयहरूमा सहकारी सम्बन्धी पाठ्यक्रमको निर्माण गरी औपचारिक रूपमा सहकारीको विषयको अध्ययन अध्यापन गराउनु पर्ने हुन्छ, जसले गर्दा विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान हुन्छ र उनीहरू सहकारीप्रति आकर्षित हुन्छन्, जसको कारणले देश छोडेर जाने क्रम कम भएर जान्छ। देश छोडेर जाने युवाहरूको श्रम र सिपलाई यही नेपाली माटोमा उपयोग गरेर देशको गरिबी न्यूनीकरण गर्नु र सहकारी पद्धतिमा आधारित उद्योग व्यवसायको स्थापना गरी देशको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउनु सहकारीको मुख्य उद्देश्य हो। अब आउँदा दिनहरूमा गरिबहरूप्रति लक्षित कार्यक्रमलाई सरकारले कसरी कार्यान्वयन गर्छ र ती कार्यक्रमहरूमा भ्रष्टाचार गरी धनी बन्ने पहिलेको प्रवृत्तिले निरन्तरता पाउँछ वा पाउँदैन, त्यसले पनि भविष्यमा गरिबी न्यूनीकरणमा ठूलो योगदान पुर्याउनेछ। सहकारी क्षेत्रलाई अझै परिमार्जित गरी सेयर सदस्यहरूको माझमा लगेर यसको कार्यक्षेत्रलाई बढाउँदै लग्ने हो भने देशको कुना काप्चामा रहेका नागरिक आर्थिक, सामाजिक तथा उद्यमशील, उत्पादनशील र प्रगतिशील हुनेछन्, जसले राष्ट्र अर्थतन्त्रलाई अगाडि बढाउने काम गर्दछ। सबैको सहयोग र प्रतिबद्धता हुन सकेमा गरिबी न्यूनीकरण हुन्छ भन्नेमा विश्वास गर्न सकिन्छ। गाउँघर, सहर बजार सबैतिर सहकारी बचत ऋण व्यवसाय गरी अन्त्य हुन्छ बेरोजगारी। बेरोजगारीको अन्त्य हुनु र स्वरोजगारी बन्नु नै गरिबी न्यूनीकरणको मूल आधार हो भन्दै मेरा भनाइ अन्त्य गर्छु। जय सहकारी।